यसरी एकदम मकै भित्र्याउने काम चलिरहेछ है। एकदम घोगा ल्याउने सोर्ने यस्तो काम चाहिँ आजभोलि गाउँतिर धमाधम भइरहेछ। ल अम्बा पाकिया छ के हो, यहाँ चाहिँ अम्बा फलिरहेछ है। यो माथि रहेछ एउटा यहाँनिर। हे यहाँबाट जाने हो, बग्रो जाने हो, घोगा ल्याउनु जाने हो? ए म जान लाग्छु त, दिनेशकै ल्याइदिनु पऱ्यो तल। ल म चाहिँ अब हिँडिसकेँ, एकदम घोगा ल्याउन हिँडिसकेँ। तल एकदम सानी भेरीको छेउमा हो।
आजभोलि चाहिँ हाम्रोतिर मकै ओसार्ने काम चलिरहेछ है। एकदम मकै कलेक्सन गर्ने, बाली भित्र्याउने काम चाहिँ चलिरहेछ आजभोलि।
गर्मी अति छ, एकदम धेरै गर्मी छ। दिउँसोको गर्मी एकदम हैरान हुन। हाम्रो प्रायः जसो खेती गर्ने ठाउँ चाहिँ पाखाहरू खेतहरू यो भेरीकै साइडमा छन् है। त्यो भएर टक्क यता चाहिँ नदीको साइडमा हाम्रो प्रायः जसो यता हुन्छ जग्गाहरू। यहाँ चाहिँ भेरीको साइडमा यसरी तल सानी भेरी देखाइदिन्छु यहाँबाट। ल यसरी चाहिँ तल चाहिँ सानी भेरी है, एकदम बैंस कारिरहेछ आजभोलि सानी भेरीले। यो चाहिँ बहुत डेन्जर बनाइसकेको छ तल चाहिँ। भोलि यहाँ चाहिँ एउटा झोलुङ्गे पुल छ, यता पोखरा नाठीघाट जोड्ने होइन। यता चाहिँ हाम्रो पाखे जग्गाहरू यहीँबाट हामीले मकै लाने। है को छ यहाँ कान्छी? को कान्छी? ल कहाँ राखेर रहेछन् त्यसरी? घोगा कहाँ छन् कान्छी? बड्ड कहाँ हरिएँ यार म त। भाउजू कहाँ छन् त गोगा? कहाँ है? ए हाम्रो भाउजू चाहिँ ट्याक्क घोगा भाँच्दै होइन। यस्तो काम चलिरहेको छ है गाउँतिर जातेरीमा टोक्ने। आजभोलि त उयो हो दाइ, एकदम होइन गर्मीले पनि खतम बनाउँछ।
घामले मारेको घाममा के सुन्छ घाममा घाम पानी पानी।
एकदम गाउँमा चाहिँ मकै भाँच्ने कामले मान्छेहरूलाई टाढो छ आजभोलि। यहाँ चाहिँ भोटमास चाहिँ यसरी यो भोटमास पनि छिप्पिँदैछ बिस्तारै, यो अहिले चाहिँ भएको छैन। ए काँक्रा छ नि के हो कतै काँक्रा छैन होला यहाँ। कान्छी, ए हाम्रो कान्छी यति रहेछ त। ल यहाँ चाहिँ यस्तो छ है घोगाहरू। अब यहाँनिर एउटा फर्सी फल्या रहेछ यो होइन। अब यो चाहिँ सारेर घर लगेर फेरि एकदम सिलुक शास्त्र हाल्दै साँझ रमाइलो तरिकाले चाहिँ यो मकै यसरी चाहिँ कलेक्सन गर्ने काम हुन्छ। हाम्रो मकै भाँच्ने चाहिँ कान्छी दाइकी छोरी हाम्रो कान्छी चाहिँ मकै भाँचेर थाकिसकी। के चाहियो तँलाई? एकदम जाँड चाहियो कि छ्याङ चाहियो कि तुम्बा के खान्छेस्? कान्छी के खान्छेस् क्या? कि फुर्टी खान्छेस्?
केही खाँदैन।
खै यता हेर त, कति थाके रहेछ काम गरेर बिहान आयो। खै भोक कतिको लागेको रहेछ हाम्रो कान्छीलाई। अनि यो बवाल तरिकाले गाउँतिर आजभोलि मान्छे यसरी चाहिँ व्यस्त छ। जे होस् गाउँतिर यस्तै छ। निन्याउरा बासिरहेको छ नि टक्कै। निन्याउराले पनि ससिलो गर्दै हुन्छ रनपन। ल अब भाउजूले चाहिँ यहाँ आइसक्यो। अब यहाँनिर चाहिँ कलेक्सन गर्ने, यहाँबाट फेरि डोकामा हाल्दै कर्म पर्म गर्दै घर लाँदै गर्ने काम हुन्छ। त्यही हो तरिका, सजिलो पनि। ल हिर कान्छी कहिले जाने? अनि यसरी चाहिँ अहिले काती निकालिन्छ यो डोकाले अहिले मलाई। त्यसो भए तोरमा जाउँला अब। बड्डा यहाँ त रहेछ त यार, एउटा बेलायती रुख रहेछ, पाकेको छ नि के हो। आजभोलि चाहिँ एउटा एकदम डेन्जरस के रोग आइरहेको छ यस्तो होइन, फलफुलहरूमा गाउँतिर अम्बाहरू पनि यसरी बिग्रिरहेको हुन्छ। अनि छन् त अब यो फलिरहेको हुन्छ गजबसँग, तर काठा गुठी धेरै हुने। यो पाकिरहेछ पाक्न त माथिसम्म। म अम्बा खाँदैछु है, यहाँनिर रहेछ। कान्छी तँ खाने बेलायती? त्यो पाक्न लागेको चाहिँ सही हुन्छ, रसिलो हुन्छ। यहाँनिर चाहिँ पाकेको रहेछ एउटा। यस काँक्रा फले होइन नि, काँक्रा काँक्रा। ल यहाँ एकदम रेडी भइसक्यो हाम्रो कान्छीले एकदम डोका सोका भरेर यो अब बोकिन्छ, काटी निकालिन्छ। अब कान्छी तँ यता त्यो लैजा, कान्छीले सक्दैन अरे ठुलो। ल यो छ, यो ल समथिङ होला, यो 60 किलोभन्दा त बढी छ यो। कान्छीको होला 45 किलो। सबै चाहिँ जानुपर्छ। ल म चाहिँ अब ट्याक्क अब एकछिन पानी सानी खाएर रेस्ट गरेर अब ट्याक्क बार्ने डोको जाने। त्यहाँ हाँस्छ फेरि। भाउजू हात काटिएछ। भाउजूलाई घुचेर त्यो पहिला। ए त्यो त गइजाउँ त, टक्क त्यहाँ भाउजूलाई घुचेर नि तलमा घुचेर दिउँ। अब हामी चाहिँ घरतिर हिँड्दै होइन, यो फेरि लग्नु त धेरै बाँकी छ यहाँ। यो यत्रो बोकान्छी बोक
बोक्न सक्दैन।
बोकान्छी। ओ त्यो ढाल्लै नि फेरि
पाँच पो सोच्ने होला।
भयो, घुचेर दिउँ। कान्छी ओ आँसी खैला है फेरि कान्छी अहिले यहीँ ढल्छ।
त्यो छ है यताको। के छ कान्छी, ठिक छ नि? आनन्द आएको छ नि? यो चाहिँ थाकिसक्यो है, अब यसलाई चाहिँ थकाइ ज्यादा लागिसक्यो अरे। अनि यत्रो छ त यार घोका पनि एकदम। अनि यसरी चाहिँ गाउँतिर धमाधम यस्तो काम चलिसकेपछि हाम्रो अङ्कल चाहिँ भर्खरै एकदम मकै ल्याएर अब अम्बा खाँदै मर्लेछ है तँ रुखनचर
सन्देशमा आएका छौँ, हामी हिँड्दै गर्छौँ, आउनुहोस् है।
तुफान कि दोस्ती नाच्दै जाने है।
बेलैका खैमा
औ लाग्यो अङ्कल पास हान्ने।
बासो त एकदम अब त होइन, तल गएर त्यहाँ तल पनि भन्दै थियौँ कि आजकल यो कहाँ गएको छ, के भइरहेको छ त होइन, किनकि आजकल किन देखिन्न यो भनेर धेरै पटक धेरै केटाहरूले पनि मलाई कुरा गरिरहेको थिए क्या, तल फलानाले यस्तो भन्छ, फलानाले यस्तो भन्छन्, त्यो देखिनै गरी त कहाँ गएको छौ भनेर।
अहिले त काँक्रा पनि कायम हुनु न दाइ।
लेख बिस मात्र लेख त काँक्रो त हुने, एउटा के नै काँक्रो दिँदैन कि त्यहाँ।
ल हाम्रो टोली चाहिँ एकदम मकै सकै बोकेर निस्किसक्यो है, अब घरतिर प्रस्थान। ल एकदम टोली एकदम लाइन लागेर है गजब भइरह। आयो गोर्खाली कता उता
मात्र।
एकदम घर घरमा जता हेऱ्यो होइन मान्छे व्यस्त यो, यी यहाँ पनि यो ऐ बर्खा पनि व्यस्त यहाँ। ल जात्रेहरू पनि यो पुरै व्यस्त होइन दाइ। ओहो हो, यहाँ त एकदम यो अब गजब, यहाँ एकदम अब काम सुरु भइसकेको छ। यो घर सर्ने काम सुरु। हाम्रो बबिता, हाम्रो गरिमा, अनि
आफ्नो मुखमा बार्के गरेमा म त घोगामा।
मकै यसै अर्म पर्म गरेर पनि हामीले सोर्ने काम गर्छौँ।